मेरो अनलाइन टिभी, देशको मुहार।
दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। अहिले तपाईलाई थाहा छ विश्वव्यापी महामारीको रूप लिएको कोरोनाले नेपालमा पनि प्रभाव पार्दै लगेको छ र चौथो व्यक्तिमा सङ्क्रमण देखिएको छ, कोरोनाको पोजिटिभ देखिएको छ कोरोना। त्यसकारण फेरि आम नेपाली जनतामा एउटा चिन्ताको विषय बनेको छ यो, र नेपाली जनता चिन्तित हुनुपर्ने कारण अनेक छन्, किनभने यो सङ्क्रमण एकबाट अर्को, अर्कोबाट अर्कोमा फैलिँदै जाने हुनाले मल्टिपल यो इफेक्ट पर्दै जाने हुनाले पक्कै पनि चिन्ता र चासोको विषय बनेकै छ। र पछिल्लो समाचार अनुसार दुबईबाट आएका एक 34 वर्षीय युवा जो धनगढीको सेती अञ्चल अस्पतालमा उपचार गराइरहेका थिए, उनमा कोरोना पोजिटिभ देखिएको छ। र पछिल्लो घटनाक्रमहरूलाई हेर्दाखेरि अधिकांश युवाहरू जो कतार र दुबईबाट आएका छन् उनीहरूमा त्यो किसिमको सङ्क्रमण देखिएको छ, जबकि ती मुलुकहरूमा सङ्क्रमितहरूको सङ्ख्या त्यति धेरै छैन। त्यसकारण अन्य मुलुकबाट आएका मानिसहरू पनि सचेत हुनुपर्ने देखिएको छ, किनभने चिकित्सकहरूले भनेका छन् यसको सङ्क्रमणको खास लक्षणहरू 7-8 दिनसम्म पनि नदेखिने हुनसक्छ अथवा 80%लाई त्यस्तो सङ्क्रमणको इनिसियल जुन सिम्टम्सहरू हुन्छ त्यो नदेखिने हुनसक्छ। त्यसकारण विदेशबाट जति आउनु भएको छ तपाईँहरू चाहिँ सेल्फ क्वारेन्टाइनमा बसिदिनु पर्यो र जो विदेशबाट आएका मानिसहरूको सम्पर्कमा छन्, खास गरी सङ्क्रमित मुलुकहरूबाट आएका मानिसहरूको सम्पर्कमा छन्, उनीहरू पनि सचेत हुनुपर्छ। यानि कि हामी समेत सचेत हुनुपर्ने, किनभने हामीले पनि कतिपय अवस्थामा विदेशबाट आएका मानिसहरूको अन्तर्वार्ता गरेका हुन्छौँ, भेटघाट गरेका हुन्छौँ, हामी समेत सचेत हुनुपर्ने अवस्था आइसकेको छ। हामी यहाँहरूलाई धनगढीमा खास गरी जो व्यक्ति चाहिँ सङ्क्रमित भएका छन् तिनको सन्दर्भमा पनि कुराकानी गर्नेछौँ र चिकित्सकसँग खास गरी यो कोरोना सङ्क्रमणले विश्वव्यापी रूपमा किन यति ठुलो महामारीको रूप लियो यो सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। सुरुमा अहिलेसम्मका यो कोरोना भाइरस सम्बन्धीका अपडेट्स हामी प्रस्तुत गर्दैछौँ। नेपालमा चौथो व्यक्तिमा कोरोना सङ्क्रमणको पुष्टि, दुबईबाट आएका एक व्यक्तिमा कोरोना पोजिटिभ देखियो। नेपालमा जारी लकडाउन अझै लम्बिन सक्ने, स्थानीय रूपमा कोरोना सङ्क्रमण नफैलिएको सरकारको दाबी। आविष्कार केन्द्र लगायत केही अस्पतालहरूले बनाइरहेको पीपीई जोखिमयुक्त ठाउँमा प्रयोग गर्न नहुने डाक्टर रविन्द्र समीरको तर्क, नेपालमा बन्ने पीपीई गुणस्तरीय नहुने भनाई। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई पनि corona positive, Johnson corona positive हुने पहिलो सरकार प्रमुख र सालकबाट कोरोना भाइरस सरेको आशंका। दर्शकवृन्द, हामीले अहिलेसम्मका कोरोना भाइरस सम्बन्धीका मुख्य अपडेट्स यहाँलाई प्रस्तुत गऱ्यौँ र यहाँलाई थाहा छ नेपालमा चौथो व्यक्तिमा कोरोना सङ्क्रमण देखिएको छ र यसअघि खास गरी 3 जना व्यक्तिमा सङ्क्रमण देखिएको थियो। एकजना निको भएर घर फर्किसक्नु भएको छ भने दुईजना अझै पनि शुक्रराज ट्रपिकल अस्पताल टेकुमा उपचाररत हुनुहुन्छ र पहिलो पटक भ्याली बाहिर कोरोना सङ्क्रमणको पुष्टि भएको छ। यसको मतलब अब भ्याली बाहिर पनि कोरोना सङ्क्रमण देखिएपछि अलिकति अझै सरकार अलर्ट हुनुपर्ने र कतिपय चिकित्सकहरूले भनेको जस्तो चाँडोभन्दा चाँडो यो टेस्ट गर्ने किटहरू, यानि कि कोरोना सङ्क्रमण छ कि छैन भनेर टेस्ट गर्ने किटहरू चाहिँ उपलब्ध हुनुपर्ने अवस्था देखिएको छ। सरकारले चीन लगायतका कतिपय मुलुकहरूबाट चाहिँ यो किट भित्र्याउने अथवा सहयोग स्वरूप माग्ने भनेर भनिरहेको छ। यद्यपि यो चाँडैभन्दा चाँडो भित्र्याउनु पर्ने देखिएको छ। लगायत पीपीई यानि कि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जो चाहिँ कोरोना सङ्क्रमितहरू अथवा सङ्क्रमणको आशंका गरिएका मानिसहरूलाई चाहिँ चेक जाँच गर्नको लागि चिकित्सकहरूले प्रयोग गर्नुपर्ने जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ, चेक जाँचका क्रममा चाहिने इक्विपमेन्ट, त्यो इक्विपमेन्ट पनि चाँडोभन्दा चाँडो उपलब्ध हुनुपर्छ। हुन त सुखद समाचार छ कि राष्ट्रिय आविष्कार केन्द्रले यो अभियान सुरु गरिसकेको छ, अरू कम्पनीहरूले पनि सुरु गरिसकेका छन्। एकजना चिकित्सकले भने नेपालमा बन्ने पीपीई त्यति गुणस्तरयुक्त नहुने भन्ने तर्क गर्नुभएको छ। डाक्टर रविन्द्र समीरले त्यस्तो खालको तर्क गर्नुभएको छ। उहाँको तर्कमा कतिको सत्यता छ त्यो भने यो क्षेत्रसँग विज्ञहरूले पक्कै पनि थाहा पाउनुहुनेछ। दर्शकवृन्द, जसरी कोरोना सङ्क्रमित चौथो व्यक्ति नेपालमा फेला परेका छन्, उपत्यका बाहिर एकजनामा कोरोना सङ्क्रमण भेटियो भन्ने आज समाचार विभिन्न अनलाइनहरूले मुख्य रूपमा हालिरहेका छन्। यसको पुष्टि नै भइसकेको छ। कोरोना भाइरस कोभिड-19 को चौथो सङ्क्रमित नेपालमा भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज साँझ त्यस्तो जानकारी गराएको हो। उनको धनगढी स्थित सेती अञ्चल अस्पतालमा उपचार भइरहेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले यस्तो जानकारी गराएका छन्। हाल उनको अवस्था सामान्य रहेको बताइएको छ। उनी चैत 11 गते सेती अञ्चल अस्पतालमा उपचारका लागि भर्ना भएका थिए। उनी 34 वर्षका युवा हुन् भन्ने पनि खुलेको छ। उनी दुबईबाट नेपाल फर्किएका थिए भन्ने पनि खुलेको छ। यद्यपि कुन फ्लाइटबाट उनी नेपाल आएका थिए भन्ने चाहिँ अहिलेसम्म खुलिसकेको छैन। उनको अवस्था खतरा मुक्त रहेको पनि जानकारी चाहिँ चिकित्सकले दिएका छन्। दर्शकवृन्द, पछिल्लो समय जुन तवरले नेपालमा कोरोना सङ्क्रमित 4 जना भेटिएका छन्, उनीहरू सबै अलिकति युवा उमेर समूहका भएका कारण पनि त्यो खतरा अलिकति नबढेको हुनसक्छ। यो हाम्रो लागि एउटा राम्रो कुरा पनि हो। जतिमा सङ्क्रमण देखिएको छ ती युवाहरू मात्रै भएर अलिकति उहाँहरूको इम्युन सिस्टम राम्रो भएको भएर अहिलेसम्म हामीले नराम्रो समाचार सुन्नु परेको छैन। र अब चाहिँ हामी डाक्टर युवराज लिम्बू जो वरिष्ठ चिकित्सक हुनुहुन्छ उहाँसँग कोरोना सङ्क्रमण र नेपालमा यसको अवस्था के कस्तो हुनसक्छ, यसको सङ्क्रमण अझै फैलिन सक्ने खतरा के कति छ र यो कस्तो किसिमको भाइरस हो त, यसको कतिको यो कति शक्तिशाली भाइरस हो। विगतमा खास गरी 100 वर्ष अगाडि स्पेनिस भाइरस नामको एउटा भाइरसले 5 करोडको ज्यान लिएको भनेर उहाँले नै आर्टिकल लेख्नु भएको थियो। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर युवराज लिम्बू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। डाक्टर साहब, अब अहिले आम नागरिक एउटा त्रासदीपूर्ण अवस्थामा बसिराख्नु भएको छ। सुरुमा तपाईँको छोटो सन्देश के छ?
होइन, यो अब विश्वव्यापी महामारीको रूपमा छ, यो हामी सबैलाई थाहा छँदैछ। अब यसमा त हामीले चाहिँ छोटकरीमा भन्दाखेरि WHO अर्थात् विश्व स्वास्थ्य सङ्गठनले हामीलाई जुन गाइडलाइन दिएछ यसबाट बच्नको लागि, त्यो चाहिँ पूर्ण रूपमा हामीले पालना गर्नु पर्यो, किन यो विचार एकदम वैज्ञानिक छ, विज्ञान सम्मत छ, त्यही हो अहिलेलाई।
हजुर, अब जुन यो लकडाउनको पिरियड छ यो लम्बिन पनि सक्छ, यो बिचमा सरकारले गर्नुपर्ने प्रायोरिटीको सबभन्दा मुख्य चिज चाहिँ के हो, मुख्य काम चाहिँ के हो डाक्टर साहब?
यसलाई चाहिँ अहिले कमजोर भाइरस मानिएको छ।
हजुर।
त्यसले गर्दा सङ्क्रमित भए पनि, तपाईँको शरीरमा कोरोना भाइरस भए पनि 80% चाहिँ सिम्टम देखाउँदैन पनि, तिनीहरू चाहिँ क्यारियर भएर बसेका हुन्छन्। हो, त्यस्तो डर चाहिँ के हुन्छ, त्यस्तो व्यक्तिबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ कि, अनि जो चाहिँ भल्नरेबल छ, जो चाहिँ अलिकति उसको इम्युनिटी पावर कम छ, उसलाई चाहिँ समाउने, उसको ऊ चाहिँ सिरियस हुन्छ, उसको डेथ पनि हुनसक्छ होइन। अहिलेसम्म डेटाले त्यही देखाएको छ। अलिक वृद्ध, अलिक बढी उमेर समूहको मान्छे, अनि अरू चाहिँ यो अरू पहिलेदेखि लामो समय जस्तो सुगरको बिरामी, प्रेसरको बिरामी, अरू दीर्घ रोगी भन्छ नि, त्यस्तोहरूमा चाहिँ मोर्टालिटी मृत्यु दर धेरै हुन्छ।
हजुर,
त्यसै गर्दा डर त्यही हो। त्यसैले गर्दा जति सक्दो चाहिँ सरकारले चाहिँ टेस्ट गर्नु पर्यो, ट्रेस गर्नु पर्यो, अनि गर्नुपर्ने आइसोलेसन गर्नु पर्यो।
हजुर,
बुझ्नुभयो? म तपाईँलाई एउटा डेटा भन्छु भने त जस्तो सक्सेस भएको यो दक्षिण कोरियाले उसले यस्तो लकडाउनै नगरी पनि सक्सेस भइरहेछ नि।
हजुर।
उसले के गरे थाहा छ तपाईँलाई?
हजुर।
अब उसको जनसङ्ख्या 5 करोडभन्दा अलिक बढी छ।
हजुर।
तर त्यही जनसङ्ख्यामा उसले चाहिँ जम्मा 3 लाखभन्दा बढी टेस्ट गर्यो।
हजुर।
अब हाम्रो देशमा चाहिँ 3 करोड जस्तो जनसङ्ख्या छ।
हजुर।
अब हामीले 600वटा टेस्ट गर्दैछौँ। अब हेर्नु न कस्तो छ होइन।
हजुर।
अनि यसको अझ अर्को विडम्बना के छ भने अघि मैले भनिहालेँ नि, कतिपय मान्छे स्वस्थ देखिए पनि 80% त यो मान्छेलाई लक्षणै देखिँदैन नि त, उता हिँडिराखेको हुन्छ होइन।
हजुर।
अब हामीले स्क्रिनिङ नै गरेनौँ, टेस्ट नै गरेनौँ भने उसमा छैन भनेर भन्नु भएन नि त, ऊ त क्यारियरको रूपमा हुन्छ, उसले अरूलाई फैलाइराखेको हुन्छ कि।
हजुर।
यसको समस्या त्यही हो। र यस्तो चाहिँ यो महामारी वस्तु गर्ने, यस्तो हामी एपिडेमियोलोजीमा चाहिँ यस्तो महामारी जस्तो यस्तो सङ्क्रमण गर्ने धेरै जतिभन्दा धेरैलाई टेस्ट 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 हो कि, धेरैले स्क्रिनिङ गर्ने, टेस्ट गर्ने, अनि पोजिटिभ भएकोलाई चाहिँ उसलाई आइसोलेट गर्ने, ट्रेस गर्ने चाहिँ यो चाहिँ हुनुपर्ने हो कि वास्तवमा सरकारको।
हजुर हजुर।
कुरो बुझ्नु भएन?
तर अहिले त त्यो भइराखेको देखिँदैन, किनभने चेक गर्ने किटहरूको पनि अभाव छ भनिएको छ।
एकातिर टेस्ट गर्ने किटको अभाव छ होइन। त्यही त सरकार चाहिँ अहिले एकदम इमान्दार बन्नु पर्यो कि अब हाम्रो क्षमता यति नै छ, हामी यस्तो गर्दैछौँ, अब हामी अन्तर्राष्ट्रिय क्षेत्रमा हार गुहार गर्दैछौँ, हामी सहयोगको लागि अपिल गर्दैछौँ भने जनतालाई गर्नुपर्ने।
एकदम इमान्दार भएर जनताले सरकारलाई सन्देश दिनुपर्ने त्यो पनि भइरहेको छैन होइन, एउटा त्यो समस्या छ। अनि अर्को कुरो हुन त हामी विदेशबाट चाइनाले कति किट दिँदैछ अरे भन्ने सुनेको छ होइन।
हजुर।
र एउटा गर्नुपर्ने त्यही हो अहिले वास्तवमा यो समयमा चाहिँ।
हजुर, अब तपाईँले केही समय अगाडि एउटा आर्टिकल पनि लेख्नु भएको थियो, करिब 5 करोडको ज्यान लिएको त्यो स्पेनिस भाइरसको विषयमा होइन। भनेपछि ती भाइरस र विगतका त्यस्ता डरलाग्दा भाइरसभन्दा यो भाइरस चाहिँ अलिकति कमजोर हो। तपाईँले अघि कमजोर भन्ने शब्द पनि प्रयोग गर्नुभयो।
हो, अहिले वैज्ञानिकहरूको धारणा नै यही छ, यो भाइरस चाहिँ अलिक कमजोर हो। वास्तवमा कोरोना भाइरस यो पटक मात्रै पहिलोचोटि देखिएको होइन। पहिला जस्तो तपाईँले सार्स 2003 तिर सार्स भन्छ, ठ्याक्कै सार्स कोरोना भाइरससँग मिल्दोजुल्दो छ यो होइन, धेरै हदसम्म मिल्दोजुल्दो छ यो भनेर भनिन्छ। अनि त्यतिखेर सार्समा चाहिँ तर यति फरक के मात्रै भइदियो भने सार्सको मोर्टालिटी रेट चाहिँ मृत्युदर धेरै थियो योभन्दा, लगभग 10% नै भनेको छ। यसको चाहिँ 3.44% भनेर भनिएको छ अहिलेसम्म, पछि बढ्ला घट्ला त्यो अर्कै ठाउँमा छ। तर सार्सभन्दा अलिक फरक के भइदियो भने सार्समा त सीमित ठाउँमा भयो होइन, त्यसको मृत्युदर बढी भइकन सीमित ठाउँमा भइदियो।
हजुर।
तर यसको चाहिँ मृत्युदर अहिलेसम्म हेर्दा मृत्युदर कम भए पनि धेरै छिटो फैल्यो कि संसारभरि, धेरै छिटो, लाखौँ, अहिले 4 लाख कति मान्छे, 5 लाख सङ्क्रमित भइसक्यो होला, धेरै छिटो फैल्यो र फरक त्यही हो। र त्यसले गर्दाखेरि तपाईँले जुन त्यो स्पेनिस फ्लू लगभग 100 वर्ष अगाडि भन्नुभयो त्यो र यो भाइरस अलिक फरक हो। त्यतिखेर त्यसलाई कोरोना भाइरस भनिएको थिएन, अहिले कोरोना भाइरसको प्रजाति अहिले पछि मात्रै पत्ता लागेको हो। तर त्यतिखेरको पनि भाइरस नै हो, यो पनि भाइरस नै हो, कुरो चाहिँ त्यही हो।
हजुर, अब करिब अन्तिमतिर छौँ डाक्टर साहब। अब यो एउटा सङ्कटको घडी छ, वास्तवमा विश्वव्यापी रूपमा यो सङ्कट गहिरिँदै गएको छ। अब नेपालमा चाहिँ खास गरी आम स्वास्थ्यकर्मी जो स्वास्थ्य संस्थामा काम गर्नुहुन्छ उहाँहरूलाई जुन एउटा प्रोटेक्सनको इक्विपमेन्ट जुन हुन्छ पिपिई, त्यो चाहिँ अहिले अभाव भएको भनिएको छ होइन। त्यो सन्दर्भमा यहाँको अनुरोध के छ स्वास्थ्यकर्मीलाई र सरकारलाई?
हो, त्यो अभाव त भइरहेको खड्किरहेको, त्यही त अहिले सरकार चाहिँ एकदम इमान्दार हुनुपर्ने, हामीसम्म क्षमता यस्तै हो, हामी हारगुहार गर्दैछौँ भनेर भन्नुपर्ने, त्यो चाहिँ आएकै छैन कि। र के भने यो पिपी भनेको पर्सनल प्रोटेक्सन इक्विपमेन्ट हो, यो बेगर त स्वास्थ्य कर्मीलाई काम गर्न बहुतै कठिन छ अहिलेको समस्या यो समयमा। यो भनेको तपाईँले के हो भने आफ्नो देशको सेनालाई तपाईँ युद्धमा पठाउँदै हुनुहुन्छ, थाहा छ विपक्षीको सेना चाहिँ हात हतियारले सुसज्जित छ, अब तपाईँले आफ्नो सेनालाई खाली हात लड्न जा भनेर भन्न सक्नुहुन्छ? अनि त्यो सेनाले पनि म खाली हात लड्न जान सक्दिनँ भन्दाखेरि तपाईँ जबरजस्ती खेल्नुहुन्छ, तपाईँ निश्चित हार त निश्चित हुन्छ नि होइन। अब तपाईँलाई थाहा छ विपक्षीको सेना एकदम हात हतियारले सुसज्जित छ, आफू चाहिँ खाली हात जान सकिन, त्यस्तै त्यस्तै हो यो। किनभने एकजना डक्टरको आफ्नो उसको परिवार छ, उसको छोरा छ, उसका छोरी छ, बाउ आमा सबै नातेदार छन्। एकजना डाक्टर इन्फेक्सन उसको ज्यान त जोखिममा पऱ्यो पऱ्यो, उसले उसको घर परिवारलाई पनि उसको जोखिममा भयो। त्यति मात्रै होइन, एउटा डक्टर इन्फेक्सन डक्टर मात्रै नभए एउटा त्यो स्वास्थ्य कर्मी भनौँ न, इन्फेक्सन भयो भने ऊ स्वास्थ्य कर्मी उस्तै स्वास्थ्यको लागि सरसल्लाह सुझाव दिन स्वास्थ्यको लागि त अरू व्यक्ति पनि आउँछन् नि होइन, अरू समाजबाट, ऊबाट उनीहरूमा पनि इन्फेक्सन हुने भने त्यसैले गर्दाखेरि स्वास्थ्य कर्मी आफै पनि प्रोटेक्टेड हुनु अति नै आवश्यक छ। त्यसले गर्दा यस्तो महामारीको अवस्थामा चाहिँ यो पिपिई बेगर स्वास्थ्य कर्मीहरूले काम गर्नु एकदम ठुलो ठुलो रिस्कको काम हो। वास्तवमा यस्तो गर्नु हुँदैन पनि, सरकारले जति सक्दो चाँडो चाहिँ स्वास्थ्य कर्मीहरूलाई पिपिई चाहिँ उपलब्ध गराइदिनुपर्छ।
हुन्छ डाक्टर साहब, यहाँले महत्त्वपूर्ण जानकारी गराउनु भएको छ, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।